आउनु मिल्छ? पुष्पा दिदी हुनुहुन्छ? कहाँ जानुभयो? बाहिर कहाँ? ए, को को हुनुहुन्छ त? ए भन्नाले तपाईँहरू यहीँको स्टाफ हो? को हो त? यहाँकै भन्नाले ए बस्ने नै? ए बोल्न मिल्छ तपाईँहरूसँग? यसो हेरौँ न बच्चाहरूलाई।
के बच्चा के हेर्नु त्यति?
होइन, यत्रो केस परेको छ होइन, बच्चाहरू कुन अवस्थामा छन् होइन? एउटा बच्चालाई त अनि त्यसरी उमा बाना गरेर डस्टबिनमा राखेर आफैले उ गर्ने मान्छे अरू बच्चाहरू कस्तो छन् भनेर यसो हेरौँ न है। तपाईँहरूकै लागि हो हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यति बेला यो केयर बाल गृहमा आएका छौँ। हेलो, नमस्ते, के छ, आराम हुनुहुन्छ? नमस्ते। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बच्चाहरू हुनुहुन्छ सबैजना। के नाम तपाईँको?
नमस्ते, मेरो नाम जेनिला अधिकारी हो। म कक्षा 1मा पढ्छु। मेरो बाउको नाम पुष्पा अधिकारी। म ठुलो भयो भने प्रहरी र डाक्टर बन्छु। मेरो स्कुलको
दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। काठमाडौँ कपनको केयर बालगृहमा रहेका 11 जना बालबालिकालाई राष्ट्रिय बाल अधिकार परिषदले उद्धार गरेको छ। यो बालगृह सञ्चालक पुष्पा अधिकारीले हालै बालगृहलाई बुझाएको शिशु चौरमा भेटिएको भनी झुटो प्रचार गरेको सार्वजनिक भएको थियो। बुधबार परिषद र केन्द्रीय बालबालिका खोज तलास समन्वय केन्द्रले बुढानीलकण्ठ नगरपालिकाको महिला बालबालिका एवं ज्येष्ठ नागरिक शाखा र बुढानीलकण्ठ नगरपालिका 11 का वडा अध्यक्ष राजु अधिकारीको रहबरमा 11 जना बालबालिकाको उद्धार गरिएको हो। उद्धार गरिएका सबै 11 बालबालिकालाई सरकारको अस्थायी संरक्षण केन्द्रमा राखिएको छ। यी बालबालिका मध्ये परिवार हुनेलाई परिवारको जिम्मा लगाउने र परिवार नहुनेलाई संरक्षण केन्द्रमा राख्ने राष्ट्रिय बाल अधिकार परिषदकी कार्यक्रम अधिकृत नमुना भूषालले जानकारी दिइन्। दर्शकवृन्द, पुष्पा अधिकारीले आफूलाई कार्टुनमा बालिका भेटिएको भन्दै प्रचार गरेपछि उनलाई निकै ठूलो सहयोगहरू प्राप्त भएको थियो। ती बालिकाको स्याहार सुसारका लागि विभिन्न देश विदेशबाट सहयोगहरू प्राप्त भएका थिए, जसमध्ये चर्चित युट्युब पत्रकार भाग्य न्यौपानेले पनि उनलाई सहयोग गरेका थिए। तर जब पुष्पा अधिकारीको सत्यता बाहिर आयो तब निकै आक्रोशित बनेका भाग्य न्यौपानेले आफ्नो युट्युब च्यानलमा अर्को एउटा भिडियो अपलोड गरे, जसमा धेरै खाले आलोचनात्मक तथा सकारात्मक टिप्पणीहरू प्राप्त भए। सो विषयमा भाग्य न्यौपानेले आफ्नो फेसबुक स्ट्याटस मार्फत यसो भनेका छन्। पछिल्लो समय तात्तातो खबरको युट्युब च्यानलमा अपलोड भएको पुष्पा अधिकारीको अन्तर्वार्तालाई लिएर धेरैले समालोचनात्मक प्रतिक्रिया दिनुभएको छ। उक्त अन्तर्वार्तामा धेरैले संवेदनशील विषय, महिलालाई दुर्व्यवहार र पत्रकारको आचार संहिताको कुराहरू उठाउनु भएको छ। यस्तो संवेदनशील विषयलाई उक्त अन्तर्वार्तामा जोडिएकाले मेरो उक्त प्रतिक्रियाप्रति ध्यानाकर्षण भएको छ। साउन 13 गते पुष्पा अधिकारीले एउटा शिशु भेटेको कुरा मिडियामा अत्यन्तै चर्चित बन्यो। त्यस दिनको भोलिपल्ट केयर बाल गृहमा हामी वास्तविकता बुझ्न उक्त संस्थामा पुग्यौं। पुष्पा अधिकारीसँग सम्पूर्ण कुराहरू सोध्यौं। उक्त बच्चाको हेरविचारको लागि सहयोग पनि हस्तान्तरण गर्यौं र त्यहाँ उनले बोलेका कुरा र पछि आएको अभिव्यक्ति नमिलेका कारणले मलाई व्यक्तिगत रूपमा धेरैले म्यासेज तथा कलहरू गरेर त्यसको वास्तविकता के हो भनेर सोध्नुभयो। त्यसैले फेरि म केयर बाल गृहमा दोस्रो पटक पुगेँ र त्यो बेला म आक्रोशित पनि भएँ। त्यसैले आक्रोशमा मैले सामाजिक दूरी कायम गरिन, जुन मेरो गल्ती हो। साथै नियतवश मैले कुनै पनि हिसाबले पुष्पा अधिकारीलाई दुर्व्यवहार गरेको होइन र म त्यस्तो व्यवहारको विरोध गर्छु र आगामी दिन यस्तो विषयप्रति अझ संवेदनशील हुनेछु। मेरो उक्त भिडियोको कारणले महिला संवेदनामा आँच पुग्न गएकोमा म माफी चाहन्छु। विषयमा समालोचनात्मक प्रतिक्रिया गरी मलाई सजग गराउनु हुने सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, पुष्पा अधिकारीको सबै वास्तविक करतुतहरू बाहिर आइसकेपछि बालगृहलाई सिल गर्ने तयारी भइरहेको छ। हामीले यसअघि नै भनिसक्यौं, 11 जना सबै बालबालिकालाई सरकारले नै उद्धार गरिसकेको छ। पुष्पा अधिकारी र ती बालिकाकी आमामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ।
उहाँले चाहिँ निगरानी गरेर
ठुलै केस हो यो, कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई त्यो कानुनको जिम्मा कानुनी राज्यमा छौँ हामी, हैन पुण्यजी?
केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँ एउटा सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर।
झाडीमा बच्चा फालेको छ भन्दा चाहिँ केस इन्क्वायरी गर्न लागि त्यो बच्चालाई रेस्क्यु
होइन, यस्तो रेस्क्यु गर्ने कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला इन्फर्म।
प्रशासन त
प्रशासन सँगसँगै आउँदाखेरि प्रशासनसँगै चुक्नु भएको छ नि त यो कुरामा त।
प्रशासन दिन पनि
म सँगसँगै प्रशासन आएर मुचुल्का उठाउनु भएको छ।
सबै बुङ्गा भएको छ, सबै बुङ्गा बनाएको छ सबैले कि
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो। यो
प्रशासनको पनि मिलोमतो हुन सक्छ नि त यो कुरोमा।
हाम्रो पैसा हो होइन, त्यो नानीहरूको लागि पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ असल रेस्पेक्ट गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर गर्नुपर्ने काम छ। उसै गरी चाहिँ मित्र
यो काम चाहिँ अलिक छिटो गरिदिउँ, किनभने शिशिरजीहरूको पनि काम छ।
पैसा लिनको लागि जानुभएको छ पैसा
ठिक छ।
जस्तो त्यो डस्टबिनमा राखेपछि हजुरले प्रहरीलाई त्यहीँ नै खबर गर्नुभएको हो?
मैले यहाँ घरमा ल्याउने बित्तिकै
भन्नाले डस्टबिनमा सरी त्यो उमा कार्टुनमा राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रहरी चाहिँ त्यहाँ देखेको होइन, त्यहाँबाट चाहिँ त्यो कार्टुनबाट तपाईँले यहाँ ल्याइसकेपछि मात्रै बल्ल खबर
ल्याएपछि अनि त्यसपछि मैले चाहिँ त्यो बच्चाले चाहिँ अब सु गरेको रहेछ होइन, लुगा सबै भिजेको थियो, त्यो कारणले मैले लुगाहरू सबै उ गरेँ। अनि अब उसले दुध कति बेलादेखि खाएको थिएन होला, अनि मैले बच्चालाई दुधको म्यानेज गर्न थालेँ। प्रहरीलाई पनि मैले खबर गर्दै गरेँ। अनि प्रहरीले के भन्नुभयो भने ठिकै छ, के अरे अहिले राख्नु, अहिले साँझ पर्न लागेको छ, अब तपाईँसँग सुरक्षित छ नि बच्चा भन्दाखेरि।
तर हजुरले त्यति बेला प्रहरीलाई त बच्चाको आमालाई चाहिँ हामीले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ हामीले यसै गरेको हो भनेर प्रहरीलाई पनि तपाईँले भन्नु भएन।
हामीले जे
त्यति बेला पनि झुटो बोल्नुभयो, प्रहरीलाई पनि तपाईँले चाहिँ त्यस्तै गराउनु भयो।
हजुर, मैले प्रहरी
होइन, उहाँको स्वभाव देखेर सबै चित खाएका छन्। उहाँले आफ्नो धैर्य धारण गर्दा हेर्नुहोस् कति शालीन तरिकाले, यो अनौठो स्वभाव हो कि एक प्रकारको ज्याद्रो भने पनि उहाँले मानव केही भएको छैन जसरी एकदमै शान्त भावमा यसरी जवाब दिइरहनु भएको छ। तपाईँलाई अलिकति मनमा हिंताबोध त होला नि।
मैले त्यही भएर त सरी भनेको छु नि त होइन। मैले एउटा होइन, यस्तो हुन्छ नि त, आफ्नो आफ्नो मान्छेको स्वभाव हुन्छ, कसैको रुने कराउने बानी हुन्छ, कसैको सहेर बस्ने बानी हुन्छ, कसैको सुत्ने बानी होला।
मुखले पनि भन्न सकिन्छ फेरि, मन र मुख दुवैबाट
त्यस्तै मेरो चाहिँ अब अनात्तिकन म बोलिरहेको छु होइन।
जस्तो नि हजुरलाई जस्तो यत्रो तपाईँले एउटा प्लानिङै गरेर होइन त्यो कार्टुनमा त्यसरी राख्दा पछि यो कुरा यसरी बाहिर फेरि सत्यता आउला होइन, आयो भने फेरि मैले अहिलेसम्म चाहिँ जुन कमाएको मेरो एउटा इज्जत छ, जुन करियर छ, यो बच्चाहरू छन्, त्यसमा चाहिँ प्रश्न उठ्ला भने तपाईँलाई अलिकता पनि
होइन। अनि मैले रियलाइज गरेँ त्यतिखेर, मैले रियलाइज गरेँ, मैले के अरे यो हाम्रो ल्याउने ऊ चाहिँ अलिकति मिस्टेक भयो जस्तो लागिरहेको छ मैले त्यतिखेर चाहिँ होइन। र मैले प्रहरीलाई चाहिँ त्यतिखेर नै प्रहरीलाई मैले त्यति नै खबर त्यतिखेर नै खबर गरेको भए कम्तीमा पनि त प्रहरीले मलाई कागज त बनाइदिनु, आखिर मैले चोरेर त ल्याएको थिइनँ नि त होइन। बाबु
गनेर दिनु होला, तपाईँले गनेर नभए म गन्न मद्दत गर्छु।
14,000 उहाँको 5,000,
तपाईँको कति हजार? यहाँ आउनु होला सबै। हजुर, पहिला म शिशिरजीलाई हस्तान्तरण गर्छु, त्यसपछि ठुलो रकम।
69,500।
69,000 होइन, दिन चाहिँ उहाँले दिनुहुन्छ, 69,500।
ल गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69,500। ल तपाईँले उहाँलाई हस्तान्तरण गर्नुहोस्।
के भन्न चाहनुहुन्छ यो पैसा उहाँलाई यसरी रिटर्न गरिरहँदा एउटा बालगृहको एउटा सञ्चालिका भएको हैसियतले कस्तो महसुस गर्दै उहाँलाई दिइराख्नु भएको?
अब ठिकै छ, उहाँले मलाई डोनेसन गर्नुभएको थियो होइन, र
मैले गरेँ होइन, मैले गरेँ
देश विदेशमा देश
संस्थाबाट
मैले गरेको होइन, अरूको सहयोग मैले दिएको हो। मैले दिएको सहयोग 4000 मैले मागेको छैन।
देश विदेशमा रहनुहुने सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको थियो होइन। कतिजनाले बिस्कुट चाउचाउ पनि माग्नुभयो, बच्चाले खाइसकेको थियो होइन, र बिस्कुट चाउचाउ पनि माग्नु भएछ। बच्चाहरू चाहिँ एकदमै नै नराम्रो माने मलाई भन्नुभएको म पसलबाट किनेर ल्याएर दिन्थेँ। बच्चाहरूले चाहिँ ममा हामीले त चाउचाउ बिस्कुट खाइसकेको थियौँ र आन्टीहरूले चाहिँ माग्नुभयो भनेर पनि मैले ठिकै छ, म अघि मलाई भन्नु पर्थ्यो नि त, म दिइहाल्थेँ नि त, मैले राखेको थिएँ नि त भनेर।
पुष्पाजी, अब उता बच्चाको सेन्टिमेन्ट जोड्नु के भएन, तपाईँले गरेको एउटा त्यो गल्तीको सजाय उनीहरूले पाइरहेछन् होइन। त्यो
शिशिर सरले व्यक्तिगत सहयोग चाहिँ फिर्ता लिनु भएन, यो संस्थागत
यो मैले लिएँ र म यही मिडियाबाट भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला, जसले मलाई पठाउनु भएको थियो। म पनि प्रयास गर्छु सम्पर्क गर्ने, उहाँहरूले भन्नुभयो भने अर्को पीडितलाई दिउँला, होइन भने उहाँलाई फिर्ता गरिदिउँला र चाहिँ सम्पर्क गर्नु होला।
अर्को रकम चाहियो, अर्को 14।
उहाँलाई
हजुरलाई यो केस भाइरल हुन्छ भन्ने चाहिँ लागेको थियो थिएन? यसरी भाइरल होला र
मैले अब यो कसैलाई पनि पोस्ट नगरिदिनु भनेको थियो, सबैले अब यो पोस्ट गरिदिएर पनि अलिकति भाइरल गरिदियो र मैले चाहिँ यसलाई चाहिँ गोप्य रूपमा राखेर प्रहरी प्रशासन राखेर अनि पछि आमा चाहिँ अलिकता ऊ आएर बोलाएर बरु होइन यसरी कागज सागज केही गरौँला भनेर चाहिँ सोचेको थियो, तर यसरी भाइरल होला भन्ने चाहिँ मलाई लागेन।
19,000 ल्याउनु न, 19,000।
14,000 5,000 तपाईँले भने
आउनु भएको छ। अब कता हुनुहुन्छ उहाँ चाहिँ?
अगाडि
सर, यो सुन्दा कस्तो लाग्यो सर तपाईँलाई यस्तो यो खेल सुन्दा?
अनि मेरो त यो सहयोग राम्रै किसिमले भनेर दिएको थिएँ मैले, मेरो छोरीले बाहिर युएसबाट पठाएको हो होइन, के राम्रै हुन्छ भनेर दिएको, तर यस्तो सुन्ने मेरो अमर कटवाल हो मेरो नाम, मेरो छोरी युएसबाट अलका कटवाल।
सरको आफ्नो नाम भनिदिउ न।
छोरीले के भन्नुभयो उताबाट, दुःख मान्नुभयो होला?
मेरो धेरै दुःख मान्यो नि, यस्तो कस्तो नराम्रो घटना मैले थाहा पाएँ ड्याडी, यस्तो होला भन्ने सोचेको थिइनँ, मैले राम्रै कामको लागि पठाएको थिएँ।
अब कसले के के कमेन्ट?
तर मलाई के लाग्छ भने नि साथी हो, यो दान फिर्ता लिएको अर्थमा नलिउँ, किनभने दान दिएपछि फिर्ता लिइँदैन, तर दान सही ठाउँमा प्रयोग भएन भने र यो तपाईँहरूले जो फिर्ता लिनु भएको छ नि, मलाई आशा भरोसा विश्वास छ यो फेरि अर्को पीडित किनभने यो पैसा फिर्ता लिएको म्यासेज जान सक्छ के फेरि।
होइन, त्यो त मलाई त मेरो पीडितलाई चित्त दुखाउनु, के अरे सरी, मेरो सहयोगीहरूलाई त चित्त दुखाउनु भएन नि, उहाँले त टोटल्ली फेक देखेपछि त उहाँदेखि रिस उठेको, उहाँको संस्थादेखि रिस उठेको, पैसा फिर्ता ले भन्नु स्वाभाविक पनि हो नि।
यो पनि भोलि गर्दाखेरि उहाँहरू पनि मिलमतमा चाहिँ यस्तो गर्न थाल्नु भएछ भने मिडियाको नि त ऊ हो नि त, बदनाम हुने हो नि त।
फिर्ता नलिँदा पैसा किन माग्नुहोस् भन्ने प्रश्न पनि
तर सायद नेपालको इतिहासमा समाजसेवाको संस्थाले यति ठुलो उ गरेको नाटक गरेको चाहिँ पहिलो पटक होला मिडियामा आएर। तपाईँ माइन्ड नगर्नु होला, किनभने यसमा तपाईँले कसैको ज्यान लिनु भएको छैन। एकैछिन, कुन इन्टरभ्यू कुनमा दिनुभयो?
कुनमा मैले दिएँ, मलाई यादै छैन त्यो दिन, एकदमै त्यो भोलिपल्ट मलाई यादै छैन सर।
जे होस्, त्यो कतातिर सुन्नुभयो, उहाँले नि तपाईँलाई कल गरेर आउनुभयो जसरी हामी आएका थियौँ।
कतातिर
कति दिनुभयो इन्टरभ्यू? यसो गरौँ सर, पैसा अब पीडितलाई फिर्ता सरको कति?
एकदम।
14। होइन, म उहाँलाई दिन लगाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो 14 आयो है यहाँ।
14मा
उहाँलाई 5 खोइ, पाँचवटा हात।
रूपाजी 5,000 रुपियाँ अब यो 5,000।
विष्णु भाइ अगाडि दिनु त।
हजुर
अलिकति पुष्पाजी, मैले अरू सेरेलेकहरू अरू चक्लेटहरू
हजुर एकचोटि यो मास्क खोलेर आफ्नो
सेरेलेक चक्लेटहरू पनि ल्याएको छु, त्यसको म पैसा लिन चाहन्न होइन, मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थिएँ, तर यस्तै हो, ठिकै छ।
मैले सेरेलेक्सहरू पनि राखिरहेको चक्लेट चाहिँ बच्चाले खाए।
ठिकै छ, तपाईँ आफ्नो युज गर्नु। मैले सेरेलेक ल्याइदिएको छ, चक्लेट तपाईँ मेरो विषयमा
ल हेर्नु त, मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छ।
त्यसको पैसा चाहिँदैन, ठिक छ है, आफ्नो यो पैसा फोटो खिचेर आएको छु नि मैले।
ल विष्णु भाइ हजुर यता गइदिनु होला। सर, उहाँ विष्णु भाइलाई
हाम्रो विष्णु बुढाथोकी युट्युबर साथी
पत्रकार हुनुहुन्छ, your story channel.
ए तपाईँले व्यक्तिगत गर्नुभएको थियो?
होइन, यो इजरायलमा बस्ने 4जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो, अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन। तर यो पैसा अब मैले व्यक्तिगत दिएको भए माग्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालैमा। 1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला।
इभन भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग दिबेरी हामी नै हुन्छौँ होइन, त्यति बेला
मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला।
र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउला र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई।
पक्कै पनि मिडिया एउटा सम्पूर्ण मिडियाहरू एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन, त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनु भएको थियो सबैजना। हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु, तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला, त्यो होला। हामीले भनेको सूचना दिने हो, सही सूचना दिन हामी यसपालि चुक्यौँ होइन, हामी पनि त्यस हिसाबले चुक्यौँ र यही नै भन्दै बिदा माग्छौँ है त साथीहरू, नमस्कार।
हस्, धन्यवाद।